रातारात कांग्रेस र एमाले मिलेपछि बालेन, बाबुराम भट्टराई र रवि लामिछानेको यस्तो प्रतिक्रिया।
केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले? अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? कसलाई जोगाउन खोज्यो यो? कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको।
सत्ता गठबन्धनको एउटा पार्टी एमाले विपक्षी पार्टी नेपाली कांग्रेससँग मिलेर एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री बन्ने भएपछि प्रचण्डको पार्टी माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा बस्ने बताइरहेका छन्। नयाँ गठबन्धनको बारेमा आएका सबैभन्दा चाखलाग्दा प्रतिक्रियाहरू चाहिँ मलाई बालेनको र बाबुराम भट्टराईको लागेको छ। त्यस्तै रवि लामिछानेले पनि यो सबै कांग्रेस र एमालेका उच्च नेतातर्फ कारबाहीको प्रक्रिया अगाडि बढेपछि रातारात बनेको गठबन्धन हो भनेर गरेको दाबी पनि साँचो हुन सक्छ। अझ चाखलाग्दो कुरा त कांग्रेस महामन्त्री गगन थापाले विगत एक दुई हप्तादेखि 2084 सालसम्म नेपाली कांग्रेस प्रतिपक्षमा बस्छ, सत्तातिर हेर्दा पनि हेर्दैन भनेको भनाई जनताको आँखामा छारो हाल्न मात्रै भनिएको रहेछ भन्ने कुरा प्रमाणित हुनु पनि हो।
अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यहीँ बस्छौँ।
यसबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सजिलै सत्ता नछोड्ने लक्षण पनि देखाइरहेका छन् भने अर्कोतिर एमाले र कांग्रेसले उनलाई कसरी पाखा लगाउने भन्दै छलफलमा व्यस्त रहेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पार्टीका टाउके नेताहरूको भ्रष्टाचारको फाइल खुल्न थालेपछि रातारात सत्ता समीकरणमा उलटफेर आएको भन्दै दावी गरेका छन्।
फाइल यस्तो खुल्यो कि यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
सिंहदरबारमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै गृहमन्त्री लामिछानेले भ्रष्टाचारका ठूला फाइल खुल्न थालेपछि सत्ता समीकरण एक रात पनि टिक्न नसकेको भन्दै जनताले कसलाई जोगाउनको लागि सत्ता समीकरण फेरबदल भएको छ भन्ने कुरा राम्रोसँग बुझेका छन् भनेर बताएका थिए। लामिछानेले भुटानी शरणार्थी प्रकरणमा बेचन झा र प्रतीक थापा पक्राउ परेकोतर्फ संकेत गर्दै भ्रष्टाचारको फाइल यस्तो खुल्यो कि एक रात पनि टिक्न नसक्ने भयो भनेर बताएका थिए। त्यस्तै उनले प्रश्न गरेका थिए, यो बेचैनीको अर्थ के होला, यसको के अर्थ होला, एकाएक संविधान जोगाउन सक्ने चिन्ता कहाँबाट आयो, यो त सबैले बुझेकै कुरा हो, अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला भन्दै प्रचण्डले सजिलै सत्ता नछोड्ने तर्फ संकेत गरेको जस्तो पनि बुझिन्छ। त्यस्तै पूर्व प्रधानमन्त्री र प्रचण्डसँग 10 वर्ष युद्धताका सहयात्री बनेका बाबुराम भट्टराईले प्रचण्डलाई ठग भन्दै दिएको प्रतिक्रिया पनि हो। उनले ठगी सधैँ टिक्दैन भन्दै कटाक्ष गरेका छन् सामाजिक सञ्जालमा एक स्ट्याटस लेखेर। उनी लेख्छन्, चर्चित भनाइ छ, केहीलाई सधैँभरि ठग्न सकिन्छ, सबैलाई केही बेर ठग्न सकिन्छ, तर सबैलाई सधैँभरि ठग्न सकिन्न, सन्दर्भ बुझौँ भनेर। उनले ठग भनेका प्रचण्डलाई उनी आफैले गत चुनावमा आफ्नो गोर्खाको निर्वाचन क्षेत्र दिएका थिए। त्यसको सट्टामा उनकी छोरी मानुषीलाई काठमाडौँमा उम्मेद्वार बनाइएको थियो। प्रचण्डले गोर्खाबाट सजिलै विजय प्राप्त गरेका थिए भने बाबुराम पुत्रीको भने हार भएको थियो।
यो दुई चार सिटे, 10 सिटे, 5 सिटे, 10 20 सिटे पार्टी पनि प्रधानमन्त्री दाबी गर्छ। त्यस्तो चाहिँ तमासा भइरहेको बेलामा दुईटा ठुला दल मिलेर गर्नुलाई अन्यथा अहिले भन्नु त मिलेन, तर दीर्घकालमा यो समाधान होइन। त्यसैले मेरो तर्फबाट, हाम्रो तर्फबाट, नेपाल समाजवादी पार्टीको तर्फबाट, नयाँ शक्ति अभियानको तर्फबाट हाम्रो भनाइ के हो, संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्था त्यसमा जाउँ, त्यो दीर्घकालीन समाधान हो। तत्काललाई चाहिँ सबै प्रमुख दलहरू मिलेर मुख्य दलको नेतृत्वमा सरकार बनाएर संविधानमा सुधार गरौँ, यो नै अहिलेको चाहिँ समाधान हो।
त्यस्तै काठमाडौँ महानगरका बालेन शाहले केपी ओली र देउबा चिया पिउँदै गरेको एक फोटो सेयर गर्दै लेखेका थिए, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले भन्दै। अनि त्यसैमा उनी आफैले प्रतिक्रिया लेखेका थिए, गिरिबन्धुको फाइल खोल्ने हल्लाका बीच उल्टो त्यस्तो जग्गा एकपल्टलाई बेच्न दिने विधेयक संसदबाट पास भएछ। नेपाल मजदुर किसान पार्टी र कांग्रेसका केही सांसदले विरोध गरे पनि एमाले, माओवादी र रासपाले समर्थन गरेपछि यो विधेयक पास भयो। अब विरोध गरेको कांग्रेसले हल्ला भए जस्तै सरकार फेरियो भने भोलिबाट समर्थन जनाउनेछ।
अनि आज विधेयक पास गर्ने रासोपा र माओवादीले चर्को स्वरमा गिरिबन्धुको नाम काट्नेछन् र सदन बन्द गर्नेछन्। सरकार सुइकिँदैछ भन्ने सुइको पाएको भए रासोपा यो हिलोमा मुछिन्न थियो होला, तर सत्ताको टापले आँखा छोपियो। देशमा एउटा मझौला उद्योग खोल्न पुग्ने खाली जग्गा पनि बाँकी छैन। उद्योगको प्लान्ट भन्दा जग्गा किन्न या भाडामा लिन महँगो पर्छ। औद्योगिक प्रयोजन बाहेक अन्यमा प्रयोग र बेचबिखन गर्न नपाइने गरी पञ्चायतले जोगाइदिएका केही जग्गा पनि जोगाउन नसक्ने हो भने भोलि कहाँ पुगिएला नेपालको राजनीति नारायण गाउँले भनेर उनले लेखेका छन्।
सम्माननीय प्रधानमन्त्रीले राजीनामा नदिने, विश्वासको मतको रूपमा तयार रहने, किनभने हामीलाई एक महिना बाँकी नै रहन्छ, प्रतिवाद गर्ने यो सहज स्वाभाविक छैन, रातारात भएको सहमति।
त्यस्तै अर्कोतिर प्रधानमन्त्री प्रचण्डले 30 दिनभित्रमा विश्वासको मत लिने प्रक्रिया अगाडि बढाउने बताइरहेका छन् भने त्यसअघि असार 18 गते बिहान ओलीले प्रचण्डलाई बालुवाटारमा पुगेर भेटेका थिए र उनले आफू प्रधानमन्त्री हुन लागेको भन्दै राजीनामा दिएर मार्ग प्रशस्त गरिदिन अनुरोध गरेका थिए। त्यस लगत्तै नेकपा माओवादी केन्द्र पार्टीको पदाधिकारी बैठकमा प्रचण्डले आफूलाई ओलीले ठूलो धोका दिएको भन्दै गुनासो गरेका थिए।
कसरी भयो, किन भयो? अब खास गरी प्रधानमन्त्रीसँग पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षले हिजो 4 घन्टा एक थरी कुरा गर्नुभयो, बेलुका चाहिँ अर्को थरी सहमति भयो। जस्ताको जस्तै भनिदिएको भए हुन्थ्यो। प्रधानमन्त्रीको निम्ति यो अहिलेको बहालवाला प्रधानमन्त्री सम्माननीय प्रचण्ड बसिरहनुपर्छ भन्ने केही थिएन। यदि सहमति हो भने जस्ताको तस्तै भन्नुहोस् भनेर 2 दिनसम्म लगातार उहाँले भन्नुभयो। केही पनि भएको छैन भने लगातार केही पनि भएको छैन, हामी मिलेर जाने हो, हामी त चाहिँ धेरै परसम्म मिलेर जाने हो भनिरहेको स्थितिमा अब राति जो प्रकारको सहमति भयो त्यो सहमतिले एक प्रकारको राजनीतिमा यो खास गरी एकातिर एक थोक भन्ने अर्कोतिर अर्को थोक गर्ने कुरा भएको सहजै अनुमान गर्न सकिन्छ। अब प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भयो।
17 गते मात्रै एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डसँग सबै कुरा राफसाफ भयो, वामपन्थी सरकारलाई बलियो बनाएर जाने भनेका थिए। उनले काङ्ग्रेस दक्षिणपन्थी कसैसँग पनि मिल्ने होइन, आगामी चुनावमा सँगै जाने हो, चुनावपछि पार्टी एकता गर्ने हो भनेर बालुवाटारमा बताएको कुरा प्रचण्डले भनेका थिए। तर त्यसरी बताएको केही घण्टामा नै ओलीले काङ्ग्रेससँग गठबन्धनको लागि हस्ताक्षर गरेका थिए। केपी ओली र शेरबहादुर देउवाले हस्ताक्षर गरेको भनिएको दस्तावेजका 7 मुख्य बुँदाहरू यस प्रकार रहेका छन्। दस्तावेज सार्वजनिक नभएको हुनाले यी बुँदाहरू अनौपचारिक रूपमा मात्र प्राप्त भएका हुन्। हस्ताक्षर भएका विषयहरूमा नम्बर 1 मा 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री बन्ने र त्यसपछिको बाँकी अवधि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेर चुनाव गराउने भन्ने छ। दोस्रो नम्बरमा प्रदेश सरकारमा एमाले 3वटा र नेपाली काङ्ग्रेसले 3वटा प्रदेशको नेतृत्व लिने भनिएको छ भने मधेस प्रदेशमा भने मधेस केन्द्रित दलकै नेतृत्वमा सरकार बनाउन सहयोग गर्ने भनिएको छ। तेस्रो नम्बरमा संविधान संशोधन गर्ने विषयमा समानुपातिक प्रतिनिधित्वका आधारमा चुनिएर आउने सांसदलाई राष्ट्रिय सभामा लैजाने, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने भनिएको छ। चौथो नम्बरमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको सिट संख्या हेरफेर गर्ने बारेमा कुरा लेखिएको छ भने पाँचौं नम्बरमा पालिकाको संख्या घटाउने र वडाको संख्या बढाउने भनिएको छ। त्यस्तै छैठौं नम्बरमा संविधानलाई पुनरावलोकन गर्नको लागि एक सुझाव समिति बनाउने बारेमा सम्झौता गरिएको छ भने सातौं नम्बरमा प्रदेश सभामा समानुपातिक तर्फको प्रावधान हटाएर प्रत्यक्ष निर्वाचित प्रदेश सांसदहरू मात्र राख्ने भनिएको छ।
त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ, जस्तो अवस्था छ हो। विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो, सङ्कट के आयो थाहा पाउनुभयो? सायद कुनै मान्छेलाई एकै सेकेन्ड केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो?
अब हिजो तपाईँले बोल्नुभयो संसदमा।
अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? कसलाई जोगाउन खोज्या यो? कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र त्यसकारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ। त्यसकारणले
यसरी परस्पर विरोधी मानिएका दुई शक्तिहरू बीच गठबन्धन गरेर बन्ने नयाँ सरकारले संविधान संशोधन गर्न सक्छ होला त? अनि यो नयाँ गठबन्धन चाहिँ दिगो नै होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।